नमस्कार साथीहरू, सदाको जस्तो चाहिँ आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ समरी यानि कि अपडेट चाहिँ लिएर आइदिएको छु। अब हामीहरूले चाहिँ के गर्ने कसो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ ती चर्चा नै गर्नेछु अनि सपोर्ट रेसिस्टेन्टहरूको बारेमा चाहिँ थोरै तपाईँहरूलाई चाहिँ अब चाहिँ यसो हुनसक्छ भनेर चाहिँ एउटा मेरो व्यक्तिगत प्रेडिक्ट पनि लिएर आइदिएको छु। सो फाइनली यो भिडियो चाहिँ भर्सक अन्त्यसम्म हेर्नु होला, एकदम सर्ट बनाइदिन्छु हजुरहरूको लागि चाहिँ समरी भनेपछि हजुरको। सो आज हेर्न सक्नुहुन्छ बजारमा चाहिँ तपाईँको चाहिँ 1972मा चाहिँ एउटा दशमलव पन्ध्रमा चाहिँ तपाईँको चाहिँ एउटा स्टप भएको छ मार्केटमा। सो फाइनली यो हेर्ने हो भने चाहिँ आज चाहिँ यत्रो दुई दिनको अन्तरालमा चाहिँ मार्केटमा चाहिँ मजाले पोजिटिभ यानि कि मारुबुजु क्यान्डल फर्म बनेर चाहिँ यहाँ हमर क्यान्डल बनेर चाहिँ मारुबुजु क्यान्डल बनेर चाहिँ एकदमै माथि गएको पनि थियो बजारहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो आज सानो करेक्सन चाहिँ आएको छ, त्यति साह्रो डराइहाल्ने अवस्था चाहिँ छैन है त। तपाईँहरूले चाहिँ त्यति सानो डराउने अवस्था चाहिँ देखिएको छैन। सो नआत्तिनुहोस् भन्न चाहेँ मैले चाहिँ। सो हजुरहरूले चाहिँ अब तपाईँले चाहिँ के गर्ने अथवा सपोर्ट रेसिस्टेन्टको चाहिँ यहाँ हेर्ने हो भने चाहिँ हजुरहरूले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ थोरै आज चाहिँ तपाईँको चाहिँ आज चाहिँ एउटा सानो करेक्सन आएको छ। पहिलेको दिनमा हेर्ने भने फ्युचरमा हेर्ने भने लगभग यो सेक्टर यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, लगभग यहाँबाट पनि मार्केट घटेको अवस्था देख्न सकिन्छ र यहाँबाट पनि बजार घटिरहेको छ, फेरि यहाँबाट पनि घट्ला कि भन्ने एउटा मेन्टालिटी चाहिँ हुनसक्छ। सो अस्ति किनेका साथीहरूले जस्तै कि त यो सेक्टरमा किन्नुभएको साथीहरू अथवा अलरेडी कुनै साथीहरूले चाहिँ कतातिर किनेका साथीहरूले चाहिँ लगभग यहाँ आज सेल गरेको चाहिँ पाइएको छ है त। सो भोलि मलाई जहाँसम्म लाग्छ मार्केटमा सेलर्स यदि तपाईँले चाहिँ अब मेन्टालिटी चाहिँ बनाउनु पऱ्यो के गर्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ आज बाइङ सिग्नल चाहिँ एकदमै थिएन है त। धेरै साथीहरूले आज किन्नुभयो है त, धेरै साथीहरूले किन्नुभयो। सो एकदमै रिक्सी हुन्छ आजको समयमा चाहिँ यो सेक्टरमा चाहिँ एउटा रिक्सी हुन्छ। त्यही पनि अहिलेको जुन एउटा न्युज अथवा अहिलेको एउटा जुन भनौँ न बायसहरू अथवा मेन्टालिटी छ अहिले चाहिँ नेप्से बढेको कारणले गर्दा चाहिँ नेप्सेमा लगानी गर्ने पो हो कि भन्ने एउटा सोचको एउटा परिवर्तन छ। अथवा तपाईँले त्यसलाई मध्यनजर गर्ने हो भने चाहिँ खासै ठुलो करेक्सन चाहिँ आउँदैन जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नो कम्पनी होल्ड गरेर अथवा थोरै किताहरू चाहिँ तल आएको बेलामा चाहिँ एकुमुलेट गर्ने बेला आएको हो जस्तो फिल भइरहेछ। सो यसलाई हामीले 1 2 3 फर्म गर्दा एउटा थर्ड वेभमा पो हो कि जस्तो लागिरहेछ। सानो एउटा फोर्थ वेभ बनाउँ भने पनि हजुरको चाहिँ थोरै एउटा सानो करेक्सन आएर चाहिँ माथि हाइप जाने सम्भावना चाहिँ एकदमै भनौँ न अहिले बजार चाहिँ माथि जाने सम्भावना चाहिँ एकदमै हाई छ। सो हजुरहरूले चाहिँ आफूसँग भएको कम्पनीहरू चाहिँ यसो अलिकति हेर्नु होला। प्रफिट छ भने थोरै प्रफिट बुक गर्न सकिन्थ्यो आजको दिनमा चाहिँ, किनकि भोलिको दिनमा भन्न सकिँदैन। त्यही कारणले आज एउटा सुरुवात हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रफिट मात्रै प्रफिट चाहिँ बुक गर्दाखेरि चाहिँ हुन्छ। अथवा तपाईँले चाहिँ यहाँ बेचेर चाहिँ अब मैले चाहिँ मार्केट चाहिँ 2000 क्रस गर्छ अनि एन्ट्री मार्छु भनेर चाहिँ बुझ्न एउटा चाहिँ त्यो कन्सेप्ट लगाउन सक्छ कि त तपाईँको चाहिँ 2000 क्रस गर्छ अनि बाई गर्छु, नत्र हजुरको चाहिँ एउटा मुनि जान्छ, त्यहाँबाट चाहिँ कहाँ अप ट्रेन्ड लिन्छ। अथवा तपाईँको चाहिँ कि त 1945तिर अथवा 35 भएन भने हामीलाई थाहा छ 1880 एउटा स्ट्रङ सपोर्ट देखिन्छ त्यहाँ बजार खालि जहिले पनि लगभग 1880बाट चाहिँ मार्केटमा फेरि एउटा अप पनि लिएको हुन्छ। त्यही कारणले 1880बाट चाहिँ फेरि मार्केटले राम्रो एउटा पर्फर्मेन्स देखायो भने चाहिँ हामीले चाहिँ त्यहाँ एउटा बाई गर्न चाहिँ सकिन्छ है त। सो मार्केट घटे पनि प्राइसमा त्यति साह्रो फेरबदल नआउला भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत छ। सो अब हजुरले चाहिँ लगभग पनि बजारमा चाहिँ अब दुईवटा किसिमले योजना बनाउन सक्नुहुन्छ। भर्सक आज चाहिँ एन्ट्री नगर्दै बेस्ट हुन्थ्यो जस्तो लाग्छ। यदि भोलिको दिनमा चाहिँ फेरि करेक्सन आयो भने हजुरलाई एकदमै घाटा हुने सम्भावना एकदमै हाई हुन्छ। त्यही कारणले यस्तो बेलामा रिस्क लिनुभन्दा पनि अलिक तल गएर एउटा अपट्रेन्डमा बरु रिस्क लिँदा हजुरहरूलाई एकदमै बेनिफिट हुनसक्छ। लगभग इन्डिकेटर्स हेर्ने भने पनि लगभग बाई सिग्नलै छ, त्यस्तो सेल सिग्नल कुनैले पनि भएको छैन। आज एउटा क्यान्डलकोले त्यति डराउनु पर्दैन, किनकि तपाईँको चाहिँ प्राइस थोरै एडजस्ट गर्नको लागि चाहिँ आइरहेको हुन्छ। सो नडराउनुहोस् नै भन्छु म चाहिँ। यो भिडियोबाट चाहिँ हजुरहरूले त्यति आत्तिनु पर्दैन, बी पोजिटिभ, सबले पोजिटिभ हुनुपर्ने हुन्छ। सो त्यही कारणले गर्दा हाइड्रो सेक्टर पनि राम्रै पर्फर्मेन्स गरेको छ अहिले हेर्ने हो भने चाहिँ। थोरै ब्याङ्किङ चाहिँ थोरै घटेको, अब यसलाई घटेको भन्न त मिल्दैन मलाई जहाँसम्म लाग्छ, थोरै एउटा सुरुवात हुन चाहिँ खोजिया जस्तो देखाउँछ, तर यसमा चाहिँ आत्तिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सो म भोलि लाइभ बस्ने छु, हजुरहरूलाई के गर्ने कसो गर्ने त्यहाँ म एडजस्ट हुन्छ। सो अहिले चाहिँ बी पोजिटिभ, मार्केट राम्रै हुने सम्भावना चाहिँ देखिन्छ। यदि मार्केट माथि गयो भने हजुरले चाहिँ भोलि 2000 क्रस गरेछ भने 2048 भनौँ न एउटा 40 45 43तिर चाहिँ एउटा 45तिर एउटा सपोर्ट देख्न सकिन्छ। त्यसपछि माथि गएछ भने चाहिँ हजुरको चाहिँ 2100 क्रस हुने सम्भावना चाहिँ एकदमै हाई छ। सो हजुरहरू चाहिँ सानोतिनो चाहिँ जहिले मार्केट चाहिँ बढ्दै बढेको बढेको गरेर चाहिँ जाने होइन नि त। सो कतिजना साथीहरूले त थोरै प्रफिट बुक पनि गर्छन्, त्यसको नतिजा चाहिँ हो कि जस्तो लाग्छ। सो भनौँ न हजुरहरूले चाहिँ अब तपाईँहरूले चाहिँ एउटा माइन्डसेटमा चाहिँ अब चाहिँ मार्केटमा पोजिटिभै हुन्छ है भनेर चाहिँ थोरै होल्ड गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ जित हुने सम्भावना चाहिँ एकदमै हाई हुनसक्छ। So thank you so much. नयाँ हुनुहुन्छ भने चाहिँ हामीहरूलाई चाहिँ लाइक समेत कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यदि कमेन्ट चाहिँ तपाईँलाई चाहिँ केही सोध्नु पऱ्यो भने हजुरले चाहिँ यही भिडियोको मुनि कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ है त। So thank you so much for watching.